रातिको 1 बजेको छ, तर म पैसा निकाल्न जाँदैछु के। कतिखेर के पर्छ थाहै हुँदैन के। लगभग 1 देखि 3 महिनाभित्र मैले नेपालीहरू धेरै छिटो बिमारी हुने मैले लक्षणहरू देखेको छु कि यहाँ, किनकि टेम्परेचरले गर्दाखेरि र उनीहरूको अब धेरै चिजहरू मिल्दैन होइन नेपाल र यहाँको। त्यही भएर काम नगरेको बानी पनि हुन्छ, काम गर्नु पर्दाखेरि त्यसको कारणले गर्दा पनि धेरै चिजमा स्वास्थ्यमा समस्याहरू आउँछ। त्यही भएर आफूले आफ्नो लागि भनेर अरूसँग डिपेन्ड हुन नपरोस्, किनकि तपाईँ सुरुमा आउँदाखेरि गाह्रो हुन्छ, तपाईँले कसैलाई राम्रोसँग बुझ्नु हुँदैन, चिन्नु हुँदैन, तपाईँलाई सहयोग पनि नगर्न सक्छ। त्यही भएर आफैले आफ्नो लागि केयर गर्नुपर्छ विदेश आएर है। यदि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने सकेसम्म त थोरै मेडिसिनहरू लिएर आउनु होइन। नर्मल्ली धेरै नेपालीहरूले लिएर आउँछन्, तर म चाहिँ नि बेकुफले लिएर आएको थिएन। यो पालि म नेपालबाट छुट्टीबाट आउँदाखेरि लिएर आएँ, तर होइन अहिले चाहिँ नि मलाई तत्कालीन पैसा चाहिएको छ। बिमारी मात्र भएर मात्र नभएर पनि अरू चिजमा पनि पैसाको आवश्यकता पर्न सक्छ कि तत्कालीन, कहिले के हुनसक्छ कहिले के हुनसक्छ होइन। तर अहिले मलाई चाहिँ नि 500को जरुरत छ। त्यही भएर सो म चाहिँ नि अब पैसा यतिखेर निक्लिन्छ कि निक्लिन्न, म सकेसम्म मलाई फिक्स त थाहा छैन, तर एटलिस्ट होइन म पैसा निकाल्न गएको छु, किनकि मलाई 500को जरुरत छ अहिले। त्यही भएर आफ्नो ब्याङ्क ब्यालेन्समा सकेसम्म केही रकम बचाएर राख्दाखेरि होइन सहज हुन्छ केही हदसम्म, किनकि तत्कालीन चाहिन्छ, कतिखेर के पर्छ भन्ने कसैलाई थाहा हुँदैन नि त। पैसा निक्लिन्छ कि निक्लिन्न थाहा भएन, तर त्यो खुलेको खुल्लै हुन्छ क्या यहाँ, 24 आवर्स खुल्लै हुन्छ होइन, बाहिरै हुन्छ एटिएमहरू। सो हामीले सजिलैसँग निकाल्न पनि सक्छौँ। पसलहरू त बन्द भयो भने एटिएम चाहिँ खुल्लै हुन्छ। र अहिले म एटिएमतर्फ लागेको छु र म पैसा निकाल्ने कोसिसमा अगाडि बढिराखेको छु, तर गाडीहरू त्यहाँ होइन धेरै आएको छन् अहिले। एकछिन रोकौँ, मैले पैसा निकाल्ने भनेको यहीँबाट हो, धेरै टाढो जानु पर्दैन, एटिएम नजिकै छ होइन। सो अहिले चाहिँ म चाहिँ नि एटिएमको नजिक पुगिसकेको छु र म अब यहाँ एटिएममा गएर पैसा निकाल्छु। यहाँ छ है पैसा निकाल्ने ठाउँ। ओ भाइ, अब पैसा निकाल्छु। सो धेरै नोट चाहिएन हामीलाई भनेर यहाँ सिङ्गल राखिदिएको छ। 10 बजिसकेको छ, पैसा नभएपछि यस्तै हो, खाली हुन्छ। पैसा अब सबै चिज भयो, अब पैसा दिएपछि मेरो कार्ड आयो, पैसा बनिरहेछ। ओके, 1 2 3 4 5 पैसा आयो। सो होइन अब चाहिँ यहाँबाट हिँडौँ। त्यही भएर होइन मैले भनिरहेको हुन्छु कि विदेश आउँदाखेरि होइन सकेसम्म विदेश आइसकेपछि पनि होइन तपाईँहरूले केही रकमहरू आफ्नो साथमा राख्नुहोस् कि तपाईँलाई कुनै बेला अति आवश्यकता परेको बेलामा तत्कालीन निकाल्न पाओस् क्या। र अहिले मैले होइन 500 जति निकालेँ, किनकि यो मैले कसैलाई दिनलाई हो, एकदम उहाँ जरुरी रहेछ कि उसलाई होइन सहयोग अब अलिकति गरिदिन पऱ्यो नि त। अब सेलेरी आउन धेरै दिन पनि छैन, तर पनि भाइलाई होइन अति आवश्यक भएको कारणले मैले यति झिकिदिएको। उसको लागि चाहिँ मैले आफ्नो लागि भनेर केही राखेर हुन्छु कि सधैँ होइन। सो होइन अब के गर्नु त, सधैँभरि अरूमाथि डिपेन्ड हुनुभन्दा त आफैले केही जोगाड गरेर आफ्नो सेफ पर्सनल राख्नुपर्छ। र सकेसम्म होइन नेपालमा पठाउँदा पनि तपाईँहरूलाई पैसा पठाउँदा पनि सकेसम्म 100 रुपियाँ महिनाको 100 रुपियाँ चाहिँ नि आफ्नै लागि राख्नु के, त्यो हुनाले तपाईँलाई सजिलो हुन्छ। र सेलरी चाहिँ नि ब्याङ्क कार्डमा आएर ब्याङ्क कार्डमै राखेको राम्रो। मेरो पनि पहिला क्यास लिएर हिँड्थेँ, क्यास चाहिँ नि अब खोल्टीमा जतिखेर पनि सकिने क्या, त्यही भएर मैले आजभोलि ब्याङ्क कार्डमै छोडिदिन्छु, पैसा निकाल्दैन। अब कार्ड नभएपछि होइन त्यति खासै यताउता गर्न पनि मन लाग्दैन, खर्च गर्न पनि मन लाग्दैन। र कार्ड धेरै जस्तो पसलहरूमा 10 दिरामभन्दा तलको कार्ड होइन, एक्सेप्ट पनि गर्नु खोज्दैन। र त्यसैले होइन 10-15 रुपियाँ चाहियो भने साथीहरूसँग माग्ने, यताउता गर्ने, अनि अब पछि पेडबाट तिर्दिने बरु होइन, त्यस्तै गरेर चलाइरहेको छु। र त्यसो गर्नाले अलिकति बचत पनि भइरहेको छ। अनि त्यही भएर मैले भन्ने गर्छु, यदि सकेसम्म तपाईँहरूले अब आइसकेपछि त अब होइन सुरुमा अब बुझिन्न नि त के कस्तो हो, त्यही भएर आफ्नो लागि चाहिँ आफैले सोचेर चाहिँ राख्नुपर्छ है केही रकमहरू, किनकि तत्कालीन भोलि के हुन्छ कसैलाई थाहा हुँदैन नि त। सो आफ्नो केयर आफै गर्नुपर्छ गाइज विदेशमा होइन, लाइफ भनेको यस्तै हो। ओ my God, मैले बोतल छोडेर आएछु यार, बोतल लिन जानु पर्यो फेरि, डबल भिडियो बनाउने चक्करमा मैले बोतल छोडेर आएछु, बोतल लिन जान्छु म।